नमस्कार, म महेश्वर खनाल। आज चाहिँ नि म यो सिस्नेरीको हाम्रो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका सिस्नेरी आइरहेछु। सिस्नेरीमा आउँदाखेरि चाहिँ मलाई नि लाकुरि भन्ज्याङ जाउँ जाउँ जस्तो लाग्यो। त्यही भएर अब आउनु त पहिला नै आइरहेको हो, फेरि आज एकछिन आउनु पऱ्यो भनेर आएँ। यो लाकुरि भन्ज्याङ आउँदाखेरि चाहिँ नि हामी महालक्ष्मी नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित लाकुरि भन्ज्याङ भन्ने ठाउँमा छौँ। यसबाट यहाँबाट हेर्दाखेरि चाहिँ नि हजुरको धेरै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै सहर चाहिँ नि पुरै एकदमै क्लाउड देखिन्छ, एकदमै त्यो भरिभराउ देखिन्छ। कस्तो देखिन्छ भने मैले त्यहाँबाट हेर्दाखेरि त त्यो घरहरू त एकै ठाउँ गुचमुच भएको देखिएको छ। एयरपोर्टमा अलिकति खाली जस्तो एयरपोर्टमा देखिन्छ, एयरपोर्ट चाहिँ अलिकति ठुलो ठाउँ खाली जस्तो देखिएको छ, चौर जस्तो देखिएको छ। अन्त सबै भरिभराउ नै छ। अब यहाँबाट हेर्दाखेरि घरै घर मात्र छन् भनेपछि काठमाडौँ उपत्यका कस्तो छ भने यस्तो चारैतिर सोरेर चारैतिर डाँडै डाँडो, बिचमा खाल्डो, एकदम यहाँबाट हेर्दा चाहिँ एकदम रमणीय देखिएको छु। यो चाहिँ नि तपाईँको समुद्री सतहबाट चाहिँ नि 1970 मिटर हाइटमा अवस्थित यो लाकुरि भन्ज्याङ छ। योभन्दा माथि अब भ्यू टावर पनि छ, त्यो सायद हेरेर भनौँला कति हो त्यो। अब यहाँ हेर्दाखेरि एकदम चिसो हावा पनि एकदम चिसो आएछ। यो जाडो महिना त यहाँ भन्न सकिँदैन, जाडो महिनामा त एकदमै चिसो हुन्छ। यो गर्मी महिनामा पनि यति चिसो भइरहेको छ कि यो चिसो अनुभव भइरहेको छ। यतापट्टि चाहिँ हाम्रो गोदावरी नगरपालिका पऱ्यो, यो महालक्ष्मी नगरपालिका। यहाँबाट मैले देखिरहेको छु, अस्ति म झन्डा देखिएको थियो, त्यो सायद मलाई जहाँसम्म लाग्छ त्यो देखिँदैछ, दामी देखिँदैछ। यस्तो पनि आउनुहोस्, रमणीय ठाउँ छ, अब रमाइलो छ। बर्खामा अलिकति जुवा लाग्छ भन्ने हो, नभए चाहिँ नि चैत वैशाखमा त एकदमै गरिब काठमाडौँमा बसेको गरिबहरूको ठाउँ छ नि, यहाँ आएर आनन्द एकछिन होइन शीतल चिसो अनुभव लिन चाहिँ सकिन्छ। पानी पऱ्यो भने त्यति छ चाहिँ यहाँ छ, यस्तो घरहरू छन्। यहाँ बस्ने मात्र हो। पिकनिक स्पोट भनेर पिकनिक स्पोट त खास भन्ने नि यहाँ कुनै पनि पिकनिक स्पोट गर्नलाई पार्टी पावा चाहिँ देखिएन होइन। अब यहाँ यहीँको लोकल मान्छेहरू राखेर जाने होला होटेलहरू छ, अब अरू सबै ठिकै छ, राम्रो छ। यतापट्टिलाई कुसादेवी यहाँबाट ओर्लेपछि कुसादेवी अथवा पनौती सायद पुगिन्छ। त्यो थाहा भएन। अब फुलचोकी यही हो, फुलचोकी यही हो, पछाडि फुलचोकी यो हुस्सुले छेकिरहेको छ। फुलचोकी डाँडोदेखि त्यहाँबाट छैन, फुलचोकी डाँडो त्यो डाँडो देखिएको छैन। यतापट्टि गोदावरी भयो, यो पछाडि डाँडो पछाडि नगरपालिका भयो। ल त्यही हो, यहाँको यस्तो छ दृश्य चाहिँ रमाइलो छ। आउनुहोस् तपाईँहरू पनि, हामी पनि यसो आएर मजा छ। नमस्कार, म महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10 मा रहेछौँ हामी। अघि नै हामीले बाई मिस्टेकली हामीले यो लाकुरि भन्ज्याङ चाहिँ नि वडा नम्बर 9 भनेका थियौँ, अहिले होइन रहेछ। ऊ लाकुरि भन्ज्याङ तल हो, हामी त्योभन्दा माथि टावरमा आएको छौँ, भ्यू टावरमा आएको छौँ। यहाँ हेर्दै जाँदाखेरि 10 नम्बर वडा रहेछ यो। गल्ती भयो, माफ पाऊँ। यो 10 नम्बर वडामा यो भ्यू टावरमा छौँ हामी। यो टावर चाहिँ यस्तो माथिपट्टि छ। अब यतापट्टिबाट हामी पार्क, यो शहीद पार्कमा आएको छौँ। शहीद पार्क भनेर यहाँ पार्क बनाएको रहेछ। तपाईँहरू हेर्नुहोस्, यस्तो पार्क छ यस्तो यतातिर पिकनिक स्पोट पार्क, यहाँ चाहिँ पिकनिक गर्नलाई स्टलहरू पनि रहेछ। यो चाहिँ नि गोदावरी नगरपालिका, यो डाँडो उतापट्टि गोदावरी नगरपालिका रहेछ, यो महालक्ष्मी नगरपालिका रहेछ। अब यहाँ आएर थाहा भयो हामीलाई गोदावरी नगरपालिका र महालक्ष्मी नगरपालिका। यसरी चाहिँ शहीद पार्कको काम भइरहेको छ, निर्माण कार्य जारी छ। यहाँ अब सायद बजेटको कारणले गर्दा है यहाँ अस्तव्यस्त देखिन्छ अलिकति, फर्माहरूको छ। अब माथि टावरमा जान हामी नेपाली जस्तो बन्द गरेको छ, हेरौँ। यतापट्टि यति माटो खुत्किरहेको छ नि, त्यहाँ 60 रुपियाँ जग्गा चाहिँ नि प्लटिङ हुँदैछ अरे, यति डाँडोमा, यति हाइटमा पनि भनेर एकजना हाम्रो एउटा भाइसँग सम्पर्क गर्दाखेरि उहाँले कुरा गर्नुभयो। 60-70 रुपियाँ छ अरे जग्गा, 60-70 रुपियाँ चाहिँ प्लटिङ हुँदैछ भन्ने कुरा निस्क्यो। अब यता झन्डा रहेछ, एउटा झन्डा हालेको ठाउँ रहेछ, त्यहाँ पनि जानुपर्ने जान त। त्यो कुन ठाउँ हो त्यो झन्डा हालेको ठाउँ? ऊ त्यहाँ झन्डा गाडेको छ। अब त्यहाँ जानलाई चाहिँ कताबाट जाने हेर्दैछु म। एउटा झन्डा देखियो। अब यो ठाउँबाट चाहिँ नि तपाईँको माने भन्ज्याङ पनि निस्किन्छ अरे, उता पनौती माने भन्ज्याङ, यताबाट फुलचोकी पनि पुगिन्छ, यताबाट गोदावरी पनि पुगिन्छ। भनेपछि यो तिनतिरै जाने बाटो चाहिँ नि बनिरहेको छ। एकदम बाटो तीव्र स्तरमा बनिरहेछ। अब हामी यसरी यहाँ आएको छौँ। यो चाहिँ भ्यू टावर, लाकुरि भन्ज्याङको भ्यू टावर। यहाँबाट भ्याली अझ अब यति हामी माथि नचढिकन त्यहाँबाट यसो देखिएको छ। अब त्यो माथि चढेर खिच्न पायो भने त कति देखिएला। ल हेर्नुहोस् यहाँ। अब यहाँ कोट डाँडो भनेर त्यहाँबाट हेर्दा कोट डाँडो कति अग्लो देखिन्थ्यो, यहाँ आएपछि कोट डाँडो त होचो पो भएछ त, सबैभन्दा तल पो देखियो। ल पार्क यसरी बनिरहेको छ। कोट डाँडोको त्यो टावर त्यही हो। अस्ति नै एकचोटि बुद्ध एयरको कि कुन एयरको जहाज खस्यो कोट डाँडो भनेर त्यही हो, त्यही डाँडोबाट खसेको थियो। यता पार्क पनि राम्रो बनाएको छ, यता बाटो पनि राम्रो बनाएको छ। अब हेरौँ हामी। ल अघि नै हामीले तपाईँलाई देखाएको थियौँ है, त्यो माटोको ढिस्कोबाट त्यो लाकुरि भन्ज्याङको त्यो पिकनिक स्पोटमा थियो, त्योभन्दा नि हामी हाइटमा चढ्यौँ। अब अझ त्योभन्दा हाइटमा आयौँ। तर यहाँ चाहिँ त्यति चिसो छैन त्यहाँको जस्तो होइन। यहाँ त्यहाँ खुल्ला थियो, अलिक चिसो थियो। यहाँ चाहिँ यतापट्टि यो डाँडोले गर्दा होला त्यति हावा आएको छैन, त्यति चिसो छैन अनुभव भएन मलाई। अघि त त्यहाँ जाडै भएको थियो, यहाँ चाहिँ त्यस्तो छैन। सल्लाहहरू छ, यसरी आउनुहोस् तपाईँहरू पनि। ल हेर्नुहोस् म देखाउँछु। अब यस्तो छ, म यो सल्लाहको रूपमा यसरी बस्छु। मैले यहाँ बसेँ, यो दुबो छ, यसरी बस्न पनि मिलिन्छ। अब यो थके मारेर यसरी बस्ने, सुट्ट लाएर। टावर त्यही हो, त्यो टावर बिस्तारै टावर देखाऊ, टावर त्यही हो। त्यो भ्यू टावरमा त्यहाँबाट यसो गर्नुहुन्थ्यो। अहिले चाहिँ जान पाइएन भने त्यो बन्द छ नि, त्यहाँ बन्द छ, त्यो जान पाइएन, ठिकै छ।
बन्द छ।
अब यहाँसम्म आइयो। यो निर्माण कार्य भइरहेको छ, पूर्ण निर्माण भइसकेको छैन, अझ केही समय लाग्छ। तर पार्कहरू चाहिँ राम्रो छ बस्नलाई। अब पछि फेरि हेरौँ, पछि एक दुई वर्षपछि कति कति डेभलप हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ठिक छ, ल आइयो, धन्यवाद। तपाईँहरू पनि आउनुहोस्, सबैजना आउनुहोस्, रमाइलो छ ठाउँ हेर्न हुन्छ। तर वडा नम्बर 10 है, यो चाहिँ अघि मैले मिस्टेकली वडा नम्बर 9 भने यो चाहिँ महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10। अब त्यहाँ अघि नै सोद्धाखेरि त्यहाँ लाकुरि भन्ज्याङ चाहिँ नि 1970 मिटरमा भनेको थियो। त्योभन्दा नि हामी माथि आएपछि यो 2000 मिटरै होला सायद। हुन त यसलाई चाहिँ 1970 भनेको हो कि के हो, यसलाई सुद्धा 1970 यसलाई भनेको हो यो टावरलाई
लाकुरी पुरै।
लाकुरि भन्ज्याङको भन्छ, यो पनि लाकुरि भन्ज्याङ परेन होइन। ल यसलाई 1970 नै मानौँ हामी। यति हाइट छ। त्योभन्दा माथि जाने त्यो अझ त्यो अझ हाइट छ, त्यो डाँडो हाइट छ होइन। अब होला यो 2025 हुँदै जान्छ। अब फुलचोकी हेऱ्यो भने त फुलचोकी देखिँदैन, पुरै बादलले छोपेको छ। अब फुलचोकी त कति होला, फुलचोकी यता पर्ने जस्तो लाग्छ मलाई फुलचोकी। ठिक छ, ल राम्रो छ, धन्यवाद। तपाईँहरू आउनुहोस्, आइदिनुहोस्, हस् धन्यवाद। ल महालक्ष्मी नगरपालिकाको लाकुरि भन्ज्याङबाट चाहिँ हामी अहिले गोदावरी नगरपालिकाको चापा खर्क ललितपुर गोदावरी नगरपालिका वार्ड नम्बर 2 चापा खर्क आइपुगेका छौँ। यो चापा खर्क आधारभूत विद्यालय रहेछ। हेर्नुहोस् यहाँ यति माथि लाकुरि भन्ज्याङबाट यसरी आएपछि यसरी यहाँ यो स्कुल रहेछ। स्कुलमा यस्तो रहेछ काम, अलिकति मैदान, अलिकति चौर यत्रो माथि भए पनि यत्रो चौर छ, फुटबल खेल्ने ग्राउन्ड रहेछ। फुटबल खेलिरहनु भएको छ भाइहरू एकदम सबैजना। हेर्नुहोस् यस्तो छ है। यो चापा खर्क भन्ने ठाउँ गोदावरी नगरपालिकाको, ललितपुर नगरपालिका, गोदावरी नगरपालिकाको छ नि चापा खर्क। अहिलेमा त्यही हो, ललितपुरकै हो, ललितपुरकै महालक्ष्मी नगरपालिका। यो बाटो हामी आयौँ। अब चाहिँ यो गोदावरी नगरपालिका आइपुगेछ। अब यहाँ बाटो छ नि यस्तो छ, ठाडो उकालो छ, यो कता जाने हो थाहा छैन, तर हेरौँ अब कहाँ पुगिन्छ। आधारभूत विद्यालय गोदावरी नगरपालिका 2 चापा खर्क ललितपुर बागमती प्रदेश नेपाल। धन्यवाद। नमस्कार, म महेश्वर खनाल। अब हेर्नुहोस् हामी लाकुरि भन्ज्याङ हुँदै अब खर्क के हो त्यो ठाउँबाट यता छिरेपछि यो चाहिँ हामी फुलचोकी, यो चाहिँ माथि धुवाँ उडिरहेको छ त्यो डाँडो, त्यो फुलचोकी डाँडो हो। यहाँबाट चाहिँ फुलचोकी पुगिन्छ भन्ने कुरा भयो। अब हामी त्यतातिर नलागौँ, पानी पर्ला जस्तो छ, बाटो पनि यस्तो छ हेर्नुहोस्, पारीबाट यसरी जानुपर्ने रहेछ। अब यो बाटो जाँदा छैन अलि, अब जङ्गलै जङ्गल यस्तो छ, घर पनि छन् यहाँ, दुई चार ठाउँ ठाउँमा घर छ। तर मलाई चाहिँ एकदमै यस्तो ठाउँमा हिँड्न रहर लाग्छ, रमाइलो लाग्छ होइन। तर एक्लै पऱ्यो, अब साथीभाइ आएको बेला भए ठिक हुन्थ्यो, तर एक्लै भएको भएर चाहिँ नि त्यति गइहाल्यो जस्तो चाहिँ लागेन। अब जति डाँडा माथि गयो उति धुवाँ त्यो तुवालो उड्यो, यस्तो हेर्न रमाइलो। अब यस्तो हुन्छ कि अब के गर्नु, अब जहाँ गएर साथीभाइ लिएर आउनुपर्ने छ यहाँ। आज म एक्लै आएँ, त्यस कारणले गर्दा गुराँसको बोटै बोट छ, जताततै गुराँसको बोट छ, यस्तो छ हेर्नुहोस् रमाइलो। ल यो कुन ठाउँ आइपुग्यो, गोदावरी त गोदावरी नगरपालिका हो, कुन ठाउँ आइपुग्यो भनेको थाहा भएन हो। ठिक छ, अब हामी यहीँबाट आज चाहिँ यहीँबाट फर्किन्छ। गोदावरी त जान सकेन, त्यो गोदावरी जङ्गल छ नि त्यो।
त्यो धुवाको जस्तो देखिएको छ, त्यो त जङ्गलको आधी देखिएको छ, माथि टुप्पो त देखेको छैन, सबै त्यो धुवाले उडिरहेको छ, देखिएको छैन। अब यतापट्टि यस्तो डाँडै डाँडा छ हेर्नुहोस्। नेपालको त्यसै सौन्दर्य त त्यसै बढेको होइन, नेपाल भने त्यसै विदेशीहरू लोभिने त होइन, प्रकृतिले यसरी लोभ्याएको छ, ठाउँ नै त्यस्तो छ, डाँडा काँडा हेर्ने भयो भने अब जङ्गल रमाइलो छ। ल अहिले चाहिँ अब हामी लाग्यौँ फर्क्यौँ, त्यो लाकुरि भन्ज्याङ हुँदै फर्किनु पर्ने भयो। यताबाट अब जाला जान सक्ला जस्तो लागेन, बाटो कहाँ कहाँ पाखो पाखो छ, तर बाटो बिग्रिएको छ नि, टेन्सन हुन्छ फेरि। कति बजी पनि समय पनि टाइम भइसक्यो। ल हस्, धन्यवाद।